वा बुझ पचाएका हुन्। जहीँ पनि हामी मात्रै जुझ्नुपर्ने, हाम्रो काम अर्को छैन, हामीले कुटो कोदालो गर्नु पर्दैन। धिक्कार होस्, अमेरिकामा गएर बस्छु भन्छ, अनि जस्तो नतिजा आएन भने बियरको बोतल निकालेर हानाहान गर्ने। लाखौँ लाख विद्यार्थीहरूको भाग्य र भविष्य के हुन्छ अब? एउटा नेताको जागिर जानु र आउनु लोकतन्त्रको चुनौती हुन्छ? कुलमानलाई किन बदनाम गर्ने? यस्तो कुरा पनि खालठट्टा गर्ने हो, पुर्याउने अनि हामीलाई कोपमा पार्ने, अनि परिणाम चाहिँ आफ्नो छोरी बुहारी स्वास्नीले पाउने। अनि यस्तो पनि लोकतन्त्र हुन्छ, यस्तो पनि राजनीति हुन्छ। सायद यिनीहरूलाई लज्जाबोध भएको होला। मलाई यस्तो दया पनि लाग्छ, मलाई अचम्म पनि हुन्छ, म स्तब्ध भएँ। किनभने भुटान भनेको त्यही देश हो। त्यो पिक्चर देख्दा देख्दै यस्तो बोल्ने नेपाली अझै हुनु भनेको अनौठो होइन। पैसै लिएर लिन्छ भने पनि अनि वक्ताले पारिश्रमिक, लेखकले पारिश्रमिक खोज्यो भने त्यो कहाँको महाभारत भयो त? गठबन्धनको सरकार समस्याको जड हो भने फेरि फर्केर राजनीति किन गठबन्धनमा आयो त? एमाले भन्छ जुवा खेलेर बसिरहेछ, त्यस्तो नि एमाले हुन्छ। मैले देख्दा मूलभूत प्रतिगमन यो हो। त्यहाँका नेपालीलाई पीडा हुन्छ भनेर मैले यो नभन्ने, त्यहाँका नेपाली अझ दुःख पाउन् भन्ने हाम्रो अभिप्राय होइन नि, अझ सुख पाउन्। Are they sure? यही हो कुरो। यस्तो बोझ त हामीलाई केपी ओलीले नै बोकाइराखेका थिए नि, यसको लागि किन हामीलाई शेरबहादुर चाहियो भने कुटे खानेतिर जान्छ विषय। अब आफ्नै पार्टी विभाजन भएको कागज जारी गर्न पनि राष्ट्रपति तत्पर हुने छिन्, त्यहाँ लेखेर राख्नु होला, यो त्यही हुन्छ। किन राष्ट्रपतिले गर्ने नै त्यही हो। दोस्रो भेरिएन्ट भइगयो, यहाँ त आफूलाई नहुने बित्तिकै भेरिएन्ट भइहाल्छ नि। कस्तो नेपाली होला त त्यो? के हो राष्ट्रपति भने, के हो प्रधानमन्त्री भने? देख्यौँ त हामी दुई तिहाईको प्रधानमन्त्री त पिउन जस्तो। जुन देशमा राजा निलम्बन हुन्छ त्यो देशमा प्रधानमन्त्रीको के भ्यालु हुन्छ? अब के गर्ने? हामीले टिको लगाएर प्रधानमन्त्री बनाएको होइन केपीलाई। आज के महिला सन्तुष्ट छन् त? महिलाको बलात्कार हुँदैन नेपालमा? त्यो नेपाली भन्नेले मेरो यो गुणगानको पक्षलाई बुझ्दै बुझेन। त्यो नेपाली छोरो कस्तो होला त? हट्, म त द्रवीभूत भएँ त्यो देखेर। मलाई यस्तो पीडा भएको थियो, नेपालभित्र गर न जे गर्छ हो, गरेकै छौ बाबा तिमीहरूले यहाँ, त्यही बुद्धिले त आज यो देशको यस्तो हालत भयो। नेपाली काङ्ग्रेसबाट द्वन्द्व पसिसक्यो भन्ने कुराको द्योतक हो। त्यतिकै रामचन्द्रले त्यो भनेको छैन। पाल्दा पाल्दै नेपालीहरूको त ढाडे भाँचियो नि झापामा। यो खेलो मेलो ल्याउने चाहिँ माधव नेपाल हुन्। फेरि प्रतिगमन भयो भन्लान्, राष्ट्रपतिले चिच्याउँदा चिच्याउँदै बोरामा हालेर फिर्ता पठाइदिएको छ राजा वीरेन्द्रले। जनता केपी ओलीलाई दण्डित गर्नेपट्टि छ कि मण्डित गर्नेपट्टि छ त? यसको निर्णय गर्ने को हुन्? यिनीहरू हुन्। नारायण काजीको प्रतिगामी सोच हो कि प्रचण्डको प्रतिगामी सोच हो त? खालि केपी ओलीलाई मात्रै बलिको बोको बनाउने? माधव नेपाललाई व्यवस्थापन नगरिकन त सरकारको स्थायी बन्दोबस्त हुनै सक्दैन। त गरेकै छ त नेपालीले गर्ने, यही होइन गर्ने, केही पनि बाँकी राखेको छैन नेपालीहरूले। प्रचण्डले आफ्नो बुहारीलाई मन्त्री नबनाई नछोड्ने त्यहाँनिर ढिपी कसे होला, त्यसको जवाफमा नारायण काजीले मलाई पनि बनाउनु पर्यो भने होला। तर यो कुरा त बाहिर आएको छैन नि त।
यो विचित्रको अभिव्यक्ति त आइराखेकै छ नि राजनीतिमा अहिले।
अब यो विचित्र छैन, चित्रितै छ, तर तत्त्व कुरा बुझ्नुपर्छ। जस्तो तत्त्व कुरा बुझ्नुपर्छ भनेको कहाँ हो भने केपी ओलीको
किन यो राजनीतिलाई पनि बुझाउन सकिएन या यो राजनीतिले बुझ्न सकेन, या यो राजनीति नयाँ तरिकाले विकृत बाटोमा अगाडि निरन्तर बढिरहन चाहन्छ, सुध्रन चाहँदैन, के हो त भन्ने विषय अहिले।
होइन, तत्त्व कुरा बुझ्नमा रहेको कमीले यस्तो भएको। तत्त्व कुरा भनेको के भने यो अग्रगमन र प्रतिगमनसँग सम्बन्धित थिएन। एउटा नक्कली प्रोपेगेन्डा खडा गरियो कि केपी ओलीले प्रतिगमन गरेको हुनाले अग्रगमनको बाटोतिर आउनु पर्यो। यो तात्विक रूपमा नै गलत थियो। केपी ओलीको त्यो शैली खालि स्वेच्छाचारितासँग मात्रै सम्बन्धित थियो, त्यो प्रतिगमनसँग सम्बन्धित थिएन। व्यवहारले पनि त्यो कुरा पुष्टि गर्यो। एउटा लुरे अदालतले राष्ट्रपतिको विरुद्धमा समेत परमादेश दिँदाखेरि कोही एक शब्द बोल्न सक्दैन भने यो कसरी प्रतिगमन थियो त? यो त स्वेच्छाचारितासँग मात्रै सम्बन्धित थियो। जस बापत केपी ओलीले जे दण्ड पाउनु पर्ने थियो पाइहाले, तर प्रणालीमाथि साङ्घातिक हमला भयो यहाँ। यो चाहिँ प्रतिगमन हो मैले देख्दा। सर्वोच्चले राष्ट्रपतिलाई तिमीमाथि जुन निवेदन आइराखेको छ प्रधानमन्त्री विषयमा, त्यो फाइललाई पूर्णता देऊ मात्रै उसले भन्नु पर्थ्यो। उसले ठ्याक्कै के गरिदियो भने शेरबहादुरलाई प्रधानमन्त्री बनाइदियो भन्यो। अदालतले कसैलाई प्रधानमन्त्री बनाउने होइन नि त। मेरो बुझाइमा रियल प्रतिगमन चाहिँ यो हो र यसले धेरै पछिसम्म नेपालको संविधानमाथि प्रहार खेपिरहनु पर्ने अवस्था सिर्जना गरेको छ। अब बाबुराम इत्यादि भए ठाउँमा आउँ। अत यो विषय चाहिँ कुनै प्रतिगमन अग्रगमन भन्दा पनि सत्ताका लागि नेपाली दलहरूले गरेको छिनाझप्टी थियो। नारायण काजीले नै भनिसके कि प्रचण्ड यति तल्लो दर्जाका मान्छे होलान् भन्ने मलाई लागेको थिएन। किन लाग्यो त नारायण काजीलाई त्यस्तो? के कुनै महान आदर्शका लागि हो त? यो प्रश्न छ। प्रचण्डले आफ्नो बुहारीलाई मन्त्री नबनाई नछोड्ने त्यहाँनिर ढिपी कसे होला, त्यसको जवाफमा नारायण काजीले मलाई पनि बनाउनु पर्यो भने होला। तर यो कुरा त बाहिर आएको छैन नि त। त यो तत्त्व कुरालाई हामीले बुझ्नु पर्यो। यो सत्ताको लागि भएको छिनाझप्टी हो। अब अहिले माधव कुमार नेपाल भए ठाउँमा आउँ। प्रकरण 2, यो खेलो मेलो ल्याउने चाहिँ माधव नेपाल हुन्।
अब माधव नेपाल भइसकेपछि तात्विक रूपमा एमालेलाई विभाजित गरिदिनु पर्यो, किन यो सबै राजनीति एमाले विरुद्ध लक्षित छ। त्यसको लागि शिखण्डी बनाइएको छ माधव नेपाललाई। माधव नेपाललाई व्यवस्थापन नगरिकन त सरकारको स्थायी बन्दोबस्त हुनै सक्दैन। त्यसकारण त्यो दिन मात्रै यो सरकार निर्माणको प्रक्रियाले पूर्णता पाउँछ जुन दिन माधव नेपाललाई 40% को व्यवस्थापन हुने गरी अध्यादेश जारी हुन्छ राष्ट्रपतिबाट। फेरि प्रतिगमन भयो भन्लान्, राष्ट्रपतिले फलानु तिलानो गरिन् भन्लान्। राष्ट्रपति भनेको संवैधानिक पद हो, त्यो गर्नको लागि पनि उनी विवश हुन्छन् भोलि र आफ्नै पार्टी विभाजन भएको कागज जारी गर्न पनि राष्ट्रपति तत्पर हुनेछन्। त्यहाँ लेखेर राख्नु होला, यो त्यही हुन्छ। किन राष्ट्रपतिले गर्ने नै त्यही हो त। हिजो त यिनीहरूले राष्ट्रपतिलाई पनि लतारेर लिएर आए, यो राष्ट्रपतिले त बास अब राष्ट्रपति प्रधानमन्त्रीको सिफारिसभन्दा दाहिने देब्रे गर्ने त संविधान अनुसार राष्ट्रपतिलाई व्यवस्थै छैन।
प्रधानमन्त्रीले जे भन्यो त्यही गरी राष्ट्रपतिले भने हिजो।
राष्ट्रपतिको मनमा जे पो होला त्यो अर्कै कुरा, मेरो मनमा एउटा कुरा होला, यो अन्तर्वार्ता म दिइराखेको छु, मेरो मन प्रफुल्ल होला, मेरो चित्त दुखिराखेको होला, कुँडिराखेको होला, त्यो त दुनियाँले थाहा पाउँदैन नि। म अहिले अन्तर्वार्ता दिन बसेको छु, दिइरहन्छु, म दिइरहन्छु, दिइरहन्छु। अब जब म अन्तर्वार्ता दिन छोड्छु, मेरै अन्तर्वार्तालाई पनि लिएर मान्छेले के के भन्छन् त सडकमा, यसलाई मात्रै दिन्छ, उसलाई मात्रै दिन्छ, पैसा लिएर दिन्छ, पैसा नलिकन लिन्छ, पैसै लिएर लिन्छ भने पनि अनि वक्ताले पारिश्रमिक, लेखकले पारिश्रमिक खोज्यो भने त्यो कहाँको महाभारत भयो त? महाभारत होइन, तर महाभारत बनाए त्यसलाई पनि, त्यसको त केही दबाई छैन नि। त अहिले नेपालको राजनीतिमा एउटा अन्त्यहीन श्रृङ्खला, अघि मैले भने नि, स्थिरतालाई तोडेर फोडेर अस्थिरताको जग हाले। स्थिरता किन मागे भने अस्थिरताले विकास हुन दिएन, समृद्धि हुन दिएन, सुशासन हुन दिएन। त्यसैले अहिले के भन्छन् त उनीहरू? त्यसकारण मैले के भनेको भने तिमीहरूलाई जनादेशको विपरीत जाने इच्छा हो भनेदेखि फेरि जनादेश माग्न जाऊ। किन लोकतन्त्रमा सबभन्दा ठुलो जनता हो नि राष्ट्रपति होइन नि। यो राष्ट्रपति भनेको त टिके एउटा जागिर खान जाने पदाधिकारी नै हो। के हो राष्ट्रपति भने, के हो प्रधानमन्त्री भने? देख्यौँ त हामी दुई तिहाईको प्रधानमन्त्री त पिउन जस्तो कहिले चाहिँ निलम्बनमा पर्छ। राजा ज्ञानेन्द्रलाई निलम्बन गरे होइन, शक्तिहीन भएर 3 वर्ष त्यहाँ बसेका होइनन् राजा ज्ञानेन्द्र। जुन देशमा राजा निलम्बन हुन्छ त्यो देशमा प्रधानमन्त्रीको के भ्यालु हुन्छ? हामीले त भ्यालु निर्माण गर्नु खोजेको, प्रधानमन्त्रीको पदको ओज हुन्छ, त्यसलाई इज्जतिलो तरिकाले बहिर्गमन गर्नुपर्छ। जसरी ट्रम्प भनौँ न, म भन्छु नि ट्रम्प र ओलीमा केही पनि फरक छैन। यिनीहरूको शासकीय शैली स्वेच्छाचारी हो र यिनीहरू अराजक र अहङ्कारी शासकहरू हुन्। तर उनीहरू त्यहाँ पुगेको निर्वाचनको माध्यमबाट, जनताको आदेशबाट। अब के गर्ने? हामीले टिको लगाएर प्रधानमन्त्री बनाएको होइन केपीलाई, तर ट्रम्पलाई कसरी इज्जतिलो तरिकाले चाहिँ विदाई गरे त अमेरिकी जनताले। तर हाम्रो नेपालमा त केपी ओलीको कर त बाँकी नै रह्यो नि। अब मलाई केही पनि काम गर्न नदिएको हुनाले भन्छन् र फेरि जनता भएका ठाउँमा जान्छन्, अनि फेरि जनताले 2/3 दिए भने त्यो प्रतिगमन हुन्छ कि अग्रगमन हुन्छ? त्यो फेरि केपी ओली प्रधानमन्त्री भयो भने त्यो नायक हुन्छ कि खलनायक हुन्छ? त्यो बाँकी नै रह्यो नि, विषय त अधुरै रह्यो नि। जसरी सम्पूर्ण समस्याको जड राजा भन्यौँ होइन हामीले, संविधान सभा मार्फत संविधान जारी नहुनु समस्याको जड हो भन्यौँ। हामीले संविधान सभा मार्फत संविधान पनि ल्यायौँ, गणतन्त्रमा पनि गयौँ, हिन्दू राज्यलाई पनि हटायौँ, समस्या जहाँ कता रह्यो त। तराई भन्यौँ, जनजाति भन्यौँ, महिला भन्यौँ, समस्या जहीँको तहीँ रह्यो त। आज के महिला सन्तुष्ट छन् त? महिलाको बलात्कार हुँदैन नेपालमा? दलितको कुरा आयो, दलित छुवाछुत मुक्त नेपाल बनाइयो 63 सालमै। आज के छुवाछुत समस्या छैन त नेपालमा? दलित समस्या छैन आज नेपालमा? अहिलेको सरकारमा कतिजना दलित छन्? संवैधानिक निकायमा कतिजना प्रधान, सर्वोच्च अदालतमा कति न्यायाधीशहरू दलित छन्? किन यस्तो हुन्छ त? हो, यो तत्त्व कुरा नबुझ्नु नै बाबुरामहरूको बरबराट हो। उनीहरू तत्त्व कुरापट्टि छैनन्। उदाहरणको लागि बाबुरामले चाहिँ 10 वर्ष जनयुद्ध गरे, अहिले त उनी त मधेसवादी छन् त। माओवादीबाट मधेसवादीमा छलाङ हान्ने भनेको प्रतिगमन हो कि अग्रगमन हो? मैले देख्दा मूलभूत प्रतिगमन यो हो। किनभने मोस्ट राइटिस्ट पोलिटिक्स भनेको चाहिँ रिजनल पोलिटिक्स हो, कम्युनल पोलिटिक्स हो, रिलिजियस पोलिटिक्स हो। उनीहरू त्यही गरिरहेछन्। अब यो सम्पूर्ण दोष चाहिँ केपीको टाउकामा हालिदिए, जसले गणतन्त्र र धर्मनिरपेक्षताको लागि 14 वर्ष सेन्ट्रल जेलमा बितायो, त्यसैलाई प्रतिगामी भन्थे, त्यसले नै राजतन्त्र ल्याउँछ भन्थे। यो त पत्याउने कुरा होइन नि त। तर हो भने जस्तो एउटा वातावरण बनाइयो, नागरिक समाजलाई उठाइयो, अदालतलाई उठाइयो, कानुन व्यवसायीहरूलाई उठाइयो र आजको राजनीति ल्याइयो। यो कृत्रिम छ। अब यो केपी ओलीको पोलिटिक्ससँग नजिक जस्तो सुनिन्छ, 100% होइन, यो इन्टायरली केपी ओलीको विरुद्धमा छ। फ्याक्ट चाहिँ यो हो, तर प्रतिध्वनि त्यस्तो हो। किन केपी ओलीको कुरा गरिरहेको छ सुरेन्द्र केसीले?
केपी ओलीकै कार्यकर्ता भए सुरेन्द्र केसी भनेर आलोचना पनि गरिदिरहेछन्।
बस होइन भन्यो नै, मलाई एउटा सांसद रहेछ उदयपुरतिरको, तपाईँले त केपी ओलीकै एजेन्डा लिएर हिँड्छु भन्नुभयो भनिदियो। अनि तपाईँ त दुई दुईचोटि सांसद हुनुभएको, उस्तै परेको भए प्रधानमन्त्रीको सम्धि भएको भए मन्त्री पनि भइहाल्नुहुन्थ्यो। कुरा त तपाईँ एकदम तल्लो तहको गर्नुहुँदो रहेछ। भाइरल बनाइराखेको शीर्षक लिएर तपाईँले बागबजारमा उभिने हो भने मैले, उहाँ अच्किनुभयो, किनभने उहाँले त्यो शीर्षक मात्रै हेरेर वा सुनेर त्यो कुरा भन्नुभएको थियो। जहाँ अब ल मेकर यस्तो हुन्छ, दुईचोटि सांसद भएको बुद्धि यस्तो छ भनेपछि, अनि त्यो भुटानीबाट, त्यो आम नेपालीबाट जसले मलाई अनफलो गर्यो, त्यसबाट मैले के आशा गर्ने हो? त्यत्रो आशा मेरो केही पनि छैन। तर खालि हामी परिष्कृत हुने कि नहुने, हामीमा बौद्धिक समृद्धि आवश्यक छ कि छैन, त्यसलाई मैले विमर्शमा ल्याउन खोजेको। विमर्श गरौँ न।
डाक्टर साहब, यो अब यस्ता धेरै विमर्श गर्नुपर्ने, तर त्यो विमर्श गर्नुपर्ने विषयभन्दा धेरै टाढा पुगिराखेको छ राजनीति पनि, समाज पनि, बौद्धिक पनि, नागरिक समाज पनि। तथ्य कुरामा कोही पनि उभिने स्थितिमा देखिँदैन। जुन कुरा डाक्टर साहबले निरन्तर एउटा सच्चाइमा उभिने, तथ्यमा उभिने ढङ्गले अघि बढ्नु सोच्नु जरुरी छ भन्दै हुनुहुन्छ तपाईँ निरन्तर। अब अहिले आर्थिक समृद्धि, विकास, कायापलट, सुखी नेपाली, समृद्ध नेपाल के के भन्दै ओलीका पालादेखि शेरबहादुरसम्म पनि अहिले त्यही भनिराख्नु भएको छ, समृद्धि भनिराख्नु भएको छ। प्रति व्यक्ति ऋण, कान्ति अस्पतालमा एउटा बच्चा च्यार्र रुने बित्तिकै 56,000 ऋण पुगेको स्थिति छ अहिले। प्रति व्यक्ति नेपालीलाई ऋणको दर त्यसरी बढिराखेको छ, समृद्धिको कुरा भइराखेको छ। त्यस्ता खालका अवस्थामा पनि समृद्धि विकास हामी गर्दैछौँ, आर्थिक विकास छ मुलुकको भन्ने खालका तर्कहरू गर्ने राजनीतिक दल, पार्टी नेता, सांसदहरू गरिराखेकै छन्। के भन्नुहुन्छ डाक्टर साहब, यो प्रति व्यक्ति ऋणको वृद्धि दर यो छ, राजनीतिक गर्नेहरूको प्रचार अर्को खालको छ, यो विषयलाई के भन्नुहुन्छ?
अब राजनीति र प्रति व्यक्ति चाहिँ अलिकति जोडिन्छ, किनभने हाम्रो सम्पूर्ण लगानी राजनीतिमा छ। पद, प्रतिष्ठा, सुविधा। अब यस्तो देशको मन्त्री, प्रधानमन्त्री र अधिकारीले 2 करोड, 3 करोड, 4 करोडको गाडी चढ्ने भनेको त रमाइलो नै कुरा भयो नि। यहाँ हाम्रो सम्पूर्ण लगानी केन्द्रित छ। यो राजनीति व्यवस्था र अभ्यासले हामीलाई ऋणी बनाएको हो। अहिले अब हामीले सुन्यौँ नि अस्ति नै, स्वास्थ्य उपचारको नाममै मात्र केपी ओलीको लागि मात्रै 17 करोड अहिलेसम्म निकासा भइसक्यो। झलनाथ अहिले मस्ती मार्दैछन् एपोलोमा। चन्सुरी श्रेष्ठ चाहिँ कसरी किडनी फेर्ने भनेर रुँदैछिन्। दिनको 5वटा त मेरै घरको अगाडिपट्टि घाउ भयो, यस्तो भयो भनेर खर्च माग्न आइराखेका हुन्छन्।
बाटामा बसिरहेको हुन्छ।
म आफै मेरै घरमा 1 रुपियाँ नपसेको 3 वर्ष भइसक्यो, अनि ऋण नलागेर के लाग्छ त? यो म जस्तो एउटा मध्यमवर्गीय जो युनिभर्सिटीबाट पेन्सन पनि खान्छको कुरा भयो भने, जसको घरमा 1 रुपियाँ पनि पसेन गएको 3 वर्ष, उसले कसरी पेट पारिराखेको होला त? चुनौती त यो हो नि। जस्तो आर्थिक सर्वेक्षणले के भनेको थियो गत वर्ष भनेदेखि, अथवा यो केपी ओली नै आएको वर्ष उनीहरूको चाहिँ प्रोजेक्सन के थियो भनेदेखि इकोनोमिक ग्रोथ रेट चाहिँ 6.7% हुन्छ भन्ने थियो। अब अहिले यो कोभिड इत्यादिले गर्दाखेरि 0.6 ऋणात्मक भइरहेको छ ग्रोथ रेट। अब 72 सालको भूकम्पले 7 लाख मान्छेलाई निरपेक्ष गरिबीमा धकेलेर पठायो। अब कोभिडले कतिलाई निरपेक्ष गरिबीमा पठाउँछ होला? आर्थिक गतिविधि त शून्य छ नि त, खाना लाउन त शून्य छैन, स्वास्थ्य उपचार त गर्नै पर्यो। जम्मैले अब त घरबाट निस्किने बित्तिकै 50 रुपियाँ गोजीमा हुनु परिहाल्यो, मास्क लाउनु पर्यो, सेनिटाइजर लगाउनु पर्यो, अरू कुरा गर्नु पर्यो। कहीँ हिँड्नु पर्यो भने सार्वजनिक बसमा चढ्नु, मै गएको 2 वर्षदेखि एक दिन पनि सार्वजनिक बसमा चढेको छैन। काहीँ न काहीँ त म पनि गएकै होला कि मैले ट्याक्सी लिनु पर्यो कि अर्को व्यवस्था गर्नु पर्यो। यस बापत हामी ऋणी भएका हौँ। इकोनोमिक गतिविधि शून्य मात्रै छैन, ऋणात्मक पनि छ। त्यो ऋणात्मक भनेको 100 खर्च डेली चाहिन्छ भनेदेखि 200 खर्च भयो भने त 100 त ऋण लाग्यो नि त। राष्ट्रको जीवनमा नि यही कुरा भयो। फलस्वरूप हामी जम्मै 56,000को ऋणी हुन पुग्यौँ। यो त लेमेन इकोनोमिक अन्डरस्ट्यान्डिङमा मैले भनिदिएको कुरा हो। त्यसपछि हामीमाथि त्यति ऋण छ।
तर जे वैदेशिक ऋण जसरी बढिराखेको छ नेपालीका थाप्लोमा, त्यो ऋणको सही सदुपयोग भएन, त्यसकारणले हामी यो स्थितिमा पुग्यौँ। भ्रष्टाचार भयो, अनियमितता भयो, यो मुख्य जड कुरा हो।
महँगो संरचनाहरू हामीसँग छ भन्ने कुरालाई राजनीतिले किन रियलाइज गर्न सकेन?
किनभने राजनीति होइन नि त, यो व्यवसाय हो बाबु।
जस्तो किनभने एउटा स्थानीय गाउँको जनप्रतिनिधि 60 लाखको सुँगुरको मूर्ति बनाउँछ, त्यसको प्रयोजन के भन्ने आज एउटा उदाहरणको रूपमा यस्ता विषयहरू आइरहेका छन्। यसरी दुरुपयोग भएको छ भन्ने कुरालाई मानिसहरूले अहिले तीव्र रूपमा उठाइराखेका छन्। त्यो सुँगुरकै शालिग पनि अहिले एउटा विषय बनेको छ। अब यस्तो खालको दुरुपयोग किन भइराखेको छ र यो दुरुपयोग गर्ने कुरातर्फ, यो दुरुपयोगलाई रोक्नेतर्फ राजनीति किन केन्द्रित छैन? जनता किन त्यो विषयमा सचेत छैनन्? किन जनता त्यो विषयमा चासो राख्दैन? यो विषयहरू उठिरहेका छन्।
होइन, यो अब जनताको त मैले पटक पटक भने नि त, जनताको तिनवटा तह हुन्छ होइन, ऊ रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। हाम्रो चाहिँ नागरिक भएको छैन, रैतीबाट जनता मात्रै भएको छ। उसले यो कुरा या त बुझ्दैन, बुझे पनि यो सब कुरामा ऊ चाहिँ तटस्थ बस्छ, निष्क्रिय बस्छ। यो राजनीतिले गरेको, नगरपालिकाले गरेको, फलानुले गरेको भन्छ, ऊ चुप लागिरहन्छ, किनभने उसको चेतनाको स्तर नै त्यो छ। जनताको कुरा यो भयो। अब जनतालाई यस्तै रहन दिने र यो हरकत गर्ने चाहिँ राजनीति हो। अब राजनीतिलाई नेतृत्वले गलत तरिकाले परिभाषित गर्यो। अब राजनीति के हो त त्यो बुझ्नु पर्यो। राजनीति के हो भने जनताको चेतना उठाउने र समृद्धितर्फ जाने, राजनीति भनेको त्यो हो। रूपान्तरतर्फ जाने, त्यसको लागि कल कारखाना खोल्ने, त्यसको लागि सहरीकरणमा जाने। छुवाछुत अन्त्यको उपाय पनि त्यही छ नि। छुवाछुत अन्तका अनेकौँ उपायमध्ये एउटा उपाय हो सहरीकरण, अर्को उपाय हो शिक्षा, अर्को उपाय हो चेतना र जागरण। अब त्यहाँतिर त हामी छैनौँ। नेपाल छुवाछुत मुक्त मुलुक भयो, नेपाल कमैया मुक्त मुलुक भयो भनियो। अब कमैया मुक्त भन्ने अनि कमैयालाई गरिखाने एउटा वातावरण दिएन भने त्यो कमैया त फेरि जमिनदार कहाँ जानु परेन, किनभने जमिनदार कहाँमा त कमसेकम एक छाक त खाइरहेको थियो, एक आङ त लगाइरहेको थियो उसले। अब त कमैया मुक्त मात्रै भन्ने, जस्तो चन्द्र शमशेरले के गर्यो, पहिला अमलेखगञ्ज, नामै अमलेखगञ्ज, दास मुक्त क्षेत्र अमलेख भनेको उन्मुक्ति क्षेत्र भन्ने भयो। अहिले जुन यो अमलेखगञ्ज भन्ने छ यहाँको बाह्रमा पऱ्यो क्यारे त्यहाँ, त्यो चाहिँ चन्द्र शमशेरले दासहरूको लागि व्यवस्था गरिदिएको हुनाले अमलेखगञ्ज भएको। राणाहरूले के भन्ने, पहिला कति छौ दासहरू भन्ने सङ्ख्या निकाल्यो, 56,000 भन्ने आयो। 56 मध्ये कति निःशुल्क उन्मुक्त गरिदिने साहुहरू जमिनदारहरू छौ भन्दा सर्टेन पर्सेन्टले हात उठाए, तिनीहरू निःशुल्क उन्मुक्त भए। कति पैसा लिन चाहन्छौ भन्दा तिनीहरूको सङ्ख्या आयो, तिमीहरूलाई राज्यले पैसा दिन्छ भन्ने भयो। बाँकी रहेका दासहरूलाई अमलेखगञ्जमा गएर राखिदिनु भनिदियो। अनि कमैयाको लागि अहिलेको सरकारले के व्यवस्था गर्यो त? त्यसकारण यो चिजलाई बुझाउने प्रक्रिया राजनीति हो। त राजनीति त्यहाँ छैन नि त। राजनीति भनेको त यहाँ के छ, जसरी पनि सत्तामा जाने अनि आफू राष्ट्रपति हुने, आफू राष्ट्रपति हुन सकेन भने आफ्नो स्वाइनीलाई बनाउने, आफू मन्त्री हुने, आफू हुन सकेन भने आफ्नो स्वाइनीलाई बुहारीलाई बनाउने, अनि त्यो हो त राजनीति। जनताले यो सुनेका छैनन् कि बुझेका छैनन् उनीहरूले, वा बुझ पो चाहेका हुन्। अब कार्यकर्ता छन् यहाँ, जनतालाई छोडिदिउँ, कार्यकर्ताले त कमसेकम यति कुरा बुझिदिनुपर्छ, हामीले किन जनयुद्ध गरेको, हामीले किन दोस्रो जनआन्दोलन गरेको, हामी किन 14 वर्ष जेल बसेका, त्यो अनुसारको आचरण हाम्रो किन भएन? जस्तो नेकपा अहिले विवादको भुमरीमा जुन पसिराखेको, यहाँ राजनीति काहीँ छ त? एकजनाले पनि राजनीति कुरा गरेको छ? खालि केपी ओलीलाई त्यहाँबाट हटाउने, किनभने हामी त्यहाँ गएर बस्ने। शेरबहादुर आओस् मानबहादुर आओस्, केपी ओली हुनु हुँदैन। यहाँ कहाँनिर राजनीति छ मलाई भनिदिनु त? यहाँ कहाँ जनयुद्ध छ? यहाँ कहाँ जनआन्दोलन छ? कहाँ संविधान छ? यहाँ कहाँ कल कारखाना छ? कहाँ समृद्धि छ? यहाँ सम्पूर्ण समस्याको जड केपी ओली हो त। लो केपी ओली गए, अब समाधान हुन्छ त? सरकारै गठन विस्तार गर्नको लागि एक महिना भइसक्यो त, खोइ त हुँदैन त। अनि यस्तो बोझ त हामीलाई केपी ओलीले नै बोकाइराखेका थिए नि। यसको लागि किन हामीलाई शेरबहादुर चाहियो भने? केपी ओली, एउटै केपी ओली काफी थियो नि, 10वटा केपी ओली कसरी बोक्ने हामीले? ढाडे यस्तो भइसक्यो त के को लागि त यो परिवर्तन हो? यो चिजलाई बुझ्ने प्रक्रिया राजनीति हो। अब यसमै उनीहरूले चाहिँ दिग्भ्रम खडा गरे र यो केपी ओलीको प्रतिगमनको विरुद्ध अग्रगमन हो भन्ने, त्यसो नै अहिले अग्रगमन भयो त। किनभने योभन्दा रियलमा प्रतिगमन गर्ने मतिया त शेरबहादुर हुन् विगत समयमा। उनले त ठ्याक्कै सुनको किस्तीमा राखेर लोकतन्त्र राजा ज्ञानहरूको चरणमा बिछ्याइदिएका हुन्। त्यसको लागि कति नेपालीले ज्यान फाल्नु पर्यो होला। खोइ त शेरबहादुरले रिग्रेसलाई के भन्छ, पश्चाताप गरेको, खोइ त पश्चाताप गरेको त उनले।
आत्मालोचना पश्चाताप केही पनि छैन।
आज रामचन्द्र आचार्य पौडेलले भनिसके, पटक पटक असफल भएको व्यक्तिलाई दोहोऱ्याइ दोहोऱ्याइ प्रधानमन्त्री बनाउनु भनेको दुःखको कुरा हो र नेपाली काङ्ग्रेसलाई मगन्ते बनाउने कुरा हो।
रामचन्द्र भनिरहेछ।
अनि यो चाहिँ के हो त्यसो भने अग्रगमन हो कि प्रतिगमन हो? जो मैले भने त्यो चाहिँ केपी ओलीको मतियारी भयो। अनि यो चाहिँ
रामचन्द्र जे भनिरहेछन् यसमा कतिको सच्चाइ छ डाक्टर साहब?
सच्चाइ, पूर्णत सच्चाइ छ। तर त्यसो भने किन उनीहरूले शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री बनाएको, यो पनि उत्तिकै ज्वलन्त प्रश्न छ। यो सङ्केतको रूपमा आइराखेको छ। अब अहिले नेपाली काङ्ग्रेसभित्र जुन द्वन्द्व एमाले भित्र भयो, यो चाहिँ नेपाली काङ्ग्रेसबाट द्वन्द्व पसिसक्यो भन्ने कुराको द्योतक हो। त्यतिकै रामचन्द्रले त्यो भनेको छैन। हिजो त सबैभन्दा बढी केपी ओलीलाई हटाउनुपर्छ भन्नेमा उनी थिए। केपी ओली हटेपछि विकल्पमा त एउटा प्रधानमन्त्री त आउँथ्यो होला नि, त्यहाँ उनी हुन्थे र शेरबहादुर हुन्थ्यो नि। अनि त्यो देखिदेखि किन यो भवन मचाए त हिजो? यो अर्को उत्तिकै ज्वलन्त प्रश्न छ।
अब रामचन्द्र त्यो भनिरहेछन्, बाबुराम फेरि प्रतिगमनको दोस्रो भेरिएन्ट हो यो शेरबहादुर देउवा भनेर बाबुराम भने।
अनि हो भनेपछि उनको श्रीमतीलाई बनाउन मानेनन् होला प्रचण्ड, यो कुरा भयो होला। अथवा उपेन्द्र यादव दोस्रो भेरिएन्ट भइगयो। यहाँ त आफूलाई नहुने बित्तिकै भेरिएन्ट भइहाल्छ नि। जस्तो यही भेरिएन्टको कुरा पनि आफूलाई नलाग्दासम्म यो साम्राज्यवादी हल्ला हुन्छ, आफूलाई लागेपछि मात्रै कोरोना हुन्छ नि त। त्यो विज्ञान त्यो होइन नि त। भन्नु पर्यो वैज्ञानिकहरूले कोभिड छ कि छैन, यो प्रोपेगेन्डा हो कि WHO को प्रोपेगेन्डा मात्रै हो कि यो चिनिया प्रोपेगेन्डा मात्रै हो कि वास्तविक, यस्तो कुरा पनि ख्यालठट्टा गर्ने हो। यो ख्यालठट्टा गर्ने प्रणालीले नै आज कोभिडले पनि आक्रान्त बनायो हाम्रो देशमा। राजनीतिलाई पनि त्यस्तै बनाए यिनीहरूले। उनीहरूलाई हुँदासम्म त्यो अग्रगमन हुन्छ, उनीहरूलाई नहुने बित्तिकै प्रतिगमन भइहाल्छ। त्यस्तो पनि हुन्छ परिभाषा हो। यो जुन एउटा दृष्टि दोष छ नेपाली नेताहरूको, समस्याको जड यहाँ हो। यस्तो आल्तु फाल्तु कुरा गर्नु हुँदैन। त्यही भएर हामीले चाहिँ दुई तिहाईको बहुमत दिएको वामपन्थलाई, त्यसमा उनीहरू चाहिँ गरिखान असफल भए। गरिखान असफल भए भने उनीहरूले अभ्यास बदल्ने हो भने त जनतालाई सोध्नु पर्यो नि, जनता के भन्छ त? जनता केपी ओलीलाई दण्डित गर्नेपट्टि छ कि मण्डित गर्नेपट्टि छ त? त्यसको निर्णय गर्ने को हुन्? यिनीहरू हुन्। जनतामा त, लोकतन्त्रमा त सार्वभौम त जनता हुन्छ नि त, सोध्नु पर्यो गएर।
त्यही निर्वाचनतिर जान आँट्यो, अर्ली इलेक्सनतिर जान आँटे, त्यही कारण त्यो प्रतिगमन हुन आँट्यो भनेर बाबुराम अब निर्वाचनमा शेरबहादुरजी जान सक्ने सम्भावनालाई सङ्केत गर्दै त्यो निर्वाचनमा जाने प्रक्रियालाई प्रतिगमनको दोस्रो भेरिएन्ट भनिरहेछन् बाबुराम भट्टराई।
त्यो त उनको काल्पनिक कुरा हो, मनोगत कुरा हो, हुँदै हुँदैन। यसले 18 महिना पुरा गर्नै पर्छ।
तर अर्ली इलेक्सनको आशंका किन गरिरहेछन् बाबुराम? त्यो सम्भावना छ कि
होइन, यो उनको श्रीमतीलाई मन्त्री बनाउन मानेनन् होला उपेन्द्र यादव। जसरी यहाँ नारायण काजीको कुरा आयो, सब पदको खेल हो यो, यो अर्ली सर्लीको खेल होइन यो। किन त्यहाँ पनि उनको पनि श्रीमतीलाई बनाउने भन्ने कुरा छ, त सांसदै छैनन्, गाह्रो छ। अब डिपिएम राख्ने कि नराख्ने संवैधानिक व्यवस्थै छैन, फेरि गाह्रो छ। अब प्रचण्डले चाहिँ शेरबहादुरलाई नै प्रयोग गरेर, माधव नेपाललाई नै प्रयोग गरेर हुँदैन भन्ने माहौल खडा गरिदिनु पर्यो भन्न लगाएको कुरा थाहा पाइसकेपछि नारायण काजीले प्रचण्ड यति तलका रहेछन् भन्ने कुरा मलाई एका थिएनन् भनिराखेको छ। के हो त यो विषयवस्तु? त्यसो भने यो चाहिँ प्रतिगमन हो कि होइन? नारायण काजीको प्रतिगामी सोच हो कि प्रचण्डको प्रतिगामी सोच हो त? खालि केपी ओलीलाई मात्रै बलिको बोको बनाउने? केपी ओलीलाई त्यहाँ पुर्याएको हामीले होइन नि त। पुर्याउने कसले पुर्यायो भन्दा सार्वभौमसत्ता सम्पन्न जनता र उनका प्रतिनिधिहरूले, हामीले पुर्याएको हो र? पुर्याउने अनि हामीलाई कोपमा पार्ने, हामीलाई लडाउन, जस्तो एमसिसीको कुरा गर्छु नि म, एमसिसी हामीले गरे हो र? उनीहरूले गरेको हो नि। अब अन्तर्राष्ट्रिय फोरममा गएर, अमेरिकामा गएर ल्याप्चे ठोकिसक्यो। अब जनताले यसमा हुन्छ कि हुँदैन लडाइँ गर्नुपर्ने, जहीँ पनि हामी मात्रै जुझ्नुपर्ने, हाम्रो काम अर्को छैन। हामीले कुटो कोदालो गर्नु पर्दैन, हामीले गरी खानु पर्दैन, हाम्रा भाइ छोराले पढ्नु लेख्नु पर्दैन। उनीहरू चाहिँ भएका उद्योग बन्द गरिदिने, अनि प्राप्त अवसर आफ्नो स्वास्नी छोरीमा वितरण गरिदिने,
दिने, अनि राष्ट्रहित विरुद्ध जनहित विरुद्ध चाहिँदैन चाहिँदा सम्झौता गर्दै
अनि जनताले सबै जनताले सहयोग उनीहरूले भइदिनु पर्ने, जनयुद्ध उनीहरूले लडिदिनु पर्ने, नेतृत्वलाई उनीहरूले नै भरण पोषण गरिदिनु पर्ने, अनि परिणाम चाहिँ आफ्नो छोरी बुहारी स्वास्नीले पाउने। अनि यस्तो पनि लोकतन्त्र हुन्छ, यस्तो पनि राजनीति हुन्छ। हो, तत्त्व कुरा भनेको यो बुझिदिनु पर्यो। यो बुझ्ने दृष्टिकोण चाहिँ राजनीति हो। छ त त्यस्तो दृष्टिकोण? कार्यकर्ता हेर बिचरा अहिले अब के होला त, हेर त लाखौँ लाख विद्यार्थीहरूको भाग्य र भविष्य के हुन्छ अब? उनीहरूको उमेर गइसक्यो, उनीहरूले चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा लड्नुपर्ने होला, प्रहरीमा लड्नुपर्ने होला, लोसेमा भिड्नुपर्ने होला, कन्सल्टेन्सीलाई 5 लाख बुझाइसकेको होला, अमेरिकाबाट भिसा आइसक्यो होला। अब के हुन्छ त? अब ब्याङ्क धरौटी राखेको होला, ब्याज बढेको बढे होला, अनि कसरी जीवन चल्छ त भोलि उनीहरूको? यहाँ सोचाइ एक दिन पनि आएको छ त? विषयलाई केन्द्रित गर्ने त बिन्दु यहाँ हो नि त। जुममा डिस्कसन गर्नुपर्ने, विचार विमर्श गर्नुपर्ने, अनुसन्धाताहरूले चाहिँ फाइन्डिङ्सहरू लिएर आउनुपर्ने, पत्र पत्रिकाले चाहिँ लाइमलाइट गर्नुपर्ने, हेडलाइन गर्नुपर्ने, ब्यानर न्युज बनाउनु पर्ने विषयवस्तुहरू त यिनीहरू हुन्छ नि त त्यस्ता त्यहाँ।
खालि प्रायोजित अन्तर्वार्ता यो भनेको छ, ऊ भएन भनेको छ, फलानु भनेको छ, लोकतन्त्रमाथि चुनौती भनेको छ। एउटा नेताको जागिर जानु र आउनु लोकतन्त्रको चुनौती हुन्छ? त्यस्तो आल्टु फाल्टु कुरा गरेर त्यस्तो पनि लोकतन्त्र हुन्छ, त्यस्तो पनि राजनीति हुन्छ? हो, यो कारणले आज हामी यहाँ छौँ। यसलाई बुझ्न सक्ने दर्शन आजको प्रश्न हो। ठिकसँग बुझ्नु पर्यो यसलाई, को के भनिराखेको छ। एउटा मान्छेले भने जस्तो भएन भने अनि अर्को मान्छेले कोपित हुनुपर्ने। अब अहिले चाहिँ उनीहरूले कुलमानलाई किन बदनाम गर्ने, किन प्रोपोगेन्डाको विषय बनाउने? थपेकन कुलमानलाई चाहिँ नेवानीको डाइरेक्टर बनाइदिनु, जलस्रोत राज्य मन्त्री बनाइदिनु भने हामीलाई आपत्ति केही छैन। कार्यकारी विद्युतकै कार्यकारी अध्यक्ष बनाइदिनु, सिधिहाल्यो नि। उनीहरूलाई चाहियो भने त सुटुक्क नियुक्ति गरिहाल्छन् त। 11 जना राजदूत सुटुक्क क्यान्सल गरे होइन, 6 जना 9 जना सचिवहरू सुटुक्क सरुवा गरे होइन। अनि एमडीको चाहिँ किन बखडा गर्नुपर्ने विद्युतको? हामी जुझ्नुपर्ने। सुटुक्क गृह सचिव सरुवा गरे त
4-5 जनाको सरुवा भइसक्यो।
भइसक्यो त, अर्थ सचिव सरुवा गरे त। अनि सचिव सरुवा गर्न सक्नेले अनि विद्युतको एउटा कार्यकारी निर्देशक हटाउनु पर्यो भने प्रोपेगेन्डा बनाउने, हामी लड्नुपर्ने? हितेन्द्र हुन्छ कि हुँदैन, कुलमान हुन्छ कि हुँदैन? अनि हामीले अनफ्रेन्ड हुनुपर्ने? किन हुनुपर्ने? किन लड्ने हो नेपालीहरू अनावश्यक? यहाँदेखि भुटानसम्मका नेपालीहरू लड्न उत्रिन्छन्, किन लड्नुपर्ने हामी? के कारणले लड्नुपर्ने हामी? हामी त सद्भावनामा बाँचौँ न, एकले अर्काको हित चाहौँ। वसुधैव कुटुम्बकम भनेको त्यही होइन। के हो वसुधैव कुटुम्ब भनेको? दर्शन व्याख्या गर्ने वसुधैव कुटुम्बकम भन्ने, जनयुद्ध सर्वहारा वर्गको अधिनायकत्व र साम्यवाद, यसरी आउँछ साम्यवाद। यहीको लागि जनयुद्ध गरे हो त, are they sure? यही हो कुरो हो। यो बुझ्ने कुरा चाहिँ राजनीति हुन्छ, बाँकी सब गफ हुन्छ। गफमा अल्मलिनुको कुनै अर्थ छैन। यहाँ जे चलिरहेको छ त्यो राजनीति नै होइन। यहाँ त खालि जग्गा दलालीको कुरा गर्छन्, कमिसनको कुरा गर्छन्, पदको कुरा गर्छन्, त्यो राजनीति हो। को मान्छे धनी भयो, को मान्छे गरिब भयो, व्यक्तिगत रूपमा समाजलाई नै समृद्ध बनाउन सिद्धिहाल्यो नि। उद्योग खोल्नु जम्मैले रोजगारी पाइहाल्छन्। 1 लाखले रोजगारी पाउने गाडी उद्योगहरू खोलौँ न, भइहाल्यो नि। अनि लड्ने समय नै हुँदैन नि। जस्तो पश्चिमी समाजमा गयो भने म चाहिँ गत वर्ष उहाँ ब्रिजबेन पुगिरहेको थिएँ, एउटा नेपालीको घरमा बसेको, त्यो परिवारको सदस्यलाई मैले 3 दिन बस्दा कहिले पनि देखिनँ। एउटा 1 बजे आइरहेछ, एउटा 9 बजे गइराखेको छ, म 7 बजे बाहिर निस्किन्छु, कसैलाई पनि मैले देखिनँ। के हो यस्तो भने हिँड्ने बेलामा के गर्ने सर, अब म्याडमको नाइट ड्युटी छ, राति 1 बजे आउनुहुन्छ, बिहान 5 बजे जानुहुन्छ, म 7 बजे उठ्छु, उहाँ 1 बजे आउनुहुन्छ, 5 बजे फेरि अर्को सिफ्टको लागि गइहाल्नुहुन्छ। अनि म चाहिँ एक दिन हजुरसँग ब्रेकफास्ट गर्छु, मसँग अरू कुनै समय छैन। अनि कति बेर गफ गर्ने त? 3 दिन बसेँ म, त्यहाँका छोरा छोरी परिवार केही नदेखिकन त्यही घरमा सुतेँ, त्यही घरमा बसेँ, तर मैले उनीहरूलाई देखिनँ। अब यहाँ रात दिन कोही कम्मर मर्काएर भाषण गरिरहेछ, कोही जुलुस निकालिरहेछ, कोही तास खेलिरहेछ, कोही जुवा खेलिरहेछ। ऊ कहाँ हो, एउटा हाम्रो पूर्व सचिवको स्ट्याटस देखिरहेको चाहिँ, कहाँ स्याङ्जामा कि कहाँ एउटा जुवाको खालमाथि आक्रमण गर्यो, नेकपा एमालेको उपसंयोजक भन्यो क्यारे, 50,000 पैसा सहित फेला पर्यो। ल एक एमाले भन्छ जुवा खेलेर बसिरहेछ। त्यस्तो नि एमाले हुन्छ? जुवा खेल्नुहुन्छ कि हुँदैन, तास खेल्नुहुन्छ कि हुँदैन, मादक पदार्थ खानु हुन्छ कि हुँदैन भन्ने पनि एमाले हुन्छ कहिले? माओवादी पार्टी कार्यालयमा गएको त्यस बेला म 10 वर्ष अगाडि यो के बुद्धनगर भन्नेमा थियो, देव गुरुङ थिए कानुन मन्त्री, माथि खाजा खाँदै हुनुहुन्छ कमरेड, एकछिन बस्नु पर्यो तल भनेको बसेको 15 मिनट त्यहाँ बसेको त त्यहाँ त जुवा तास जग्गाको दलाली कमिसनभन्दा त अरू कुरै गर्दैनन् कार्यकर्ता त। यो माओवादीले गरी खाँदो रहेछ भन्ने मलाई त्यही बेला थाहा भएको। माओवादीको विषयवस्तु हो जग्गा दलाली, कमिसन, सरुवा बढुवा माओवादीको विषय हो।
अहिले त सबैभन्दा धेरै चाहिँ माओवादीकै विषय हो कि जस्तो भएको छ डाक्टर साहब समाजमा त।
त्यस कारणले यति मात्रै कुरा गरौँ, कुटै खानेतिर जान्छ विषय अब।
सबै राजनीतिक दलका सबै कार्यकर्ताहरू नेताहरू नै त्यो धन्दामा सामेल भएको स्थिति।
अनि हो त्यो समस्या हो, त्यो राजनीति होइन। त्यसका लागि त राजनीति नै गर्नु पर्दैन। जुन राणाकालमा थियो अधिकांश कर्मचारीहरू ठुल्ठुला मानिसहरू त्यही कुरामा जुवाको खालमा समय बिताउँथे राणाकालमा। त्यसकारण नेपालीहरूको हालत यस्तो भयो नि त। अहिले पनि त्यही कन्टिन्यू, अहिले पनि न्यायाधीशहरू तास खेलेर बस्ने, अहिले पनि नेताहरू तास खेलेर बस्ने, अब त्यो राजनीति हो भने जग्गाको दलाली गरेर बस्ने, कमिसनको चक्कर काट्ने। इन्टरनेसनल एयरपोर्टमा जानुपर्छ कुनै दिन, इन्टरनेसनल एयरपोर्टमा जानु, त्यहाँ लाइन 100 जना 50 जना विदेश भ्रमणमा निस्किरहेका हुन्छन् युवाहरू। यो युवाहरू किन भ्रष्ट भएका भन्ने कुरा मैले त्यहाँ गएर बुझेको थिएँ। एक दिन इन्टरनेसनल एयरपोर्टमा गएर बसेको त गाँठे आमामामामा, म बेजिङ हिँडेको भन्छ, म मस्को हिँडेको भन्छ, म लन्डन हिँडेको भन्छ, यत्तिकै यो राजनीति गर्छु भन्ने यहाँ वरिपरिका युवाहरू। किन युवाहरूमा यति भ्रष्टीकरणको प्रवृत्ति आएछ भनेको त किनभने यो गरेर उनीहरू त्यहाँ पुग्छन् अनि त्यतै विलिन हुन्छन् उनीहरू। यो हो धन्दा चाहिँ। फेरि कोही शरणार्थीको रूपमा यहाँ अघि हामीले भुटानी कुरा गऱ्यौँ नि, कैयौँ नेपालीहरूले भुटानीको कागज लिएर गइराखेका छन्। म एकचोटि ब्रसेल पुगिराखेको थिएँ, डाक्टर साहब म यहाँको 4 वर्ष भइसक्यो, मेरो छोराछोरी चाहिँ उहाँ ग्यालेक्सीमा पढ्छन्, ल्याउन सकिनँ, केही गरिदिनु पर्यो, किन कसरी ल्याउन सकेनौ भनेर भन्दाखेरि त भुटानी कागजमा ऊ पुगेको रहेछ। अब भुटानी कागजमा पुग्यो, नेपाली छोराछोरीले उहाँ पुर्याउनु पर्नेछ, सम्भव छैन जीवनमा। यस्ता त कति समस्या छन् त्यहाँ। त यो कारणले आज हामी बिग्रेका छौँ। गैर जिम्मेवार प्रवृत्तिको जड त्यहाँ हो। त्यस कारण अघि मैले भने तत्त्व कुरा बुझ्नु पर्यो, तत्त्व कुरा नबुझिकन त केही पनि बुझिँदैन।
अब सरकारलाई कतिको गतिशील बनाउने देखिन्छ यो कार्यक्रमबाट, बताइदिनुहोस् त।
अब जे प्रश्न सोधिएको छ त्यो समस्याको जड होइन, किनभने कार्यक्रम हुनु वा नहुनु, सरकार आउनु वा नआउनु यो समस्या नै होइन। समस्या चाहिँ त्यो अनुसारको प्रतिबद्ध आचरण भयो कि भएन भन्नेमा हो। जस्तो सङ्घीयतामा समस्या होइन, समानुपातिकमा समस्या होइन, जनयुद्धमा समस्या होइन, कम्युनिस्ट क्रान्तिमा, लोकतन्त्रमा काहीँ पनि समस्या होइन नि त। हामीले चाहिँ के भन्यौँ भने राजतन्त्रमा समस्या हो भन्यौँ। हामीले चाहिँ शाही घोषणाबाट अथवा मसौदा समितिबाट संविधान बन्नु चाहिँ यस्तो भन्यौँ नि। त्यसपछि समाधान के हो त भन्दा राजतन्त्र फाल्नुपर्छ, यसलाई धर्मनिरपेक्ष बनाउनुपर्छ, संविधान सभा मार्फत चाहिँ संविधान दिनुपर्छ, जो चाहिँ समानुपातिकताको सिद्धान्तमा होस्, जहाँ चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्थाको सोचाइ होस्, यो चाहिँ समाधान हो हामीले भन्यौँ। अब ती चिजहरू कसरी हासिल गर्ने भन्ने हामीसँग विधि चाहिँ भएन। सँगसँगै त्यस अनुसारको हाम्रो प्रतिबद्धता पनि भएन। अब अहिले यो कार्यक्रम भए ठाउँमा आउँ, अब यो त अहिले 5 वर्ष 7 वर्षको मात्रै कुरा गरिरहेछ। हिजो त 50 वर्षको कुरा गरिरहेको थियो प्रचण्डले। हिजो अस्थिरता समस्याको जड हो भनिएको थियो। अब अहिले चाहिँ अस्थिर तरिकाबाट आफ्नै सरकारलाई ढालेर स्थायी र बहुमतको सरकार, सुविधाको सरकारलाई ढालेर गठबन्धनको सरकार निर्माण गरियो। सायद यिनीहरूलाई लज्जाबोध भएको होला, किनभने गठबन्धनको सरकार समस्याको जड हो हिजो भन्थे नि त। यदि गठबन्धनको सरकार समस्याको जड हो भने फेरि फर्केर राजनीति किन गठबन्धनमा आयो त? यो तत्त्व कुरा नेपाली राजनीति र राजनीतिमा चासो राख्ने व्यक्तिहरूले बुझ्नुपर्नेछ। यो तत्त्व कुरा नबुझिकन अब केही पनि बुझिँदैन क्या। मलाई यस्तो दया पनि लाग्छ, मलाई अचम्म पनि हुन्छ। एउटा विचार विमर्श गरिरहेछौँ नि त हामीले। यो विचार विमर्शमा पनि मान्छेले या त अवसरवाद देख्छन्, होइन भने यो पुरानो कुरा दोहोरिएको रूपमा बुझिदिन्छन् क्या उनीहरूले। यो यति परसम्म प्रतिध्वनित हुँदो रहेछ कि भुटानका नेपालीहरू पनि उठे र के भने भने मैले चाहिँ भुटान स्वेच्छाचारी र निरङ्कुश व्यवस्था भएको मुलुक हुँदा हुँदै पनि उनले केही सिस्टमहरू परिपालन गर्नाले यस्तो ठाउँमा स्वयंलाई पुर्यायो, नेपाल जस्तो मुलुकलाई पनि भ्याक्सिन दिने, अरू सहयोग दिने प्रस्ताव गर्ने ठाउँमा पुग्यो। भुटान भनेको त्यो देश हो जहाँको सभ्यताको कैयौँ जग चाहिँ नेपालीहरूका पूर्वजहरूले हालेका थिए। मैले भनेको यो त्यहाँका नेपालीले के बुझेछ भने हामीले भुटानीलाई हेप्यौँ र भुटानी जनताको, भुटानमा बस्ने नेपाली जनताको, उसले भन्न त भाँती त पुर्याएन, तर भुटानमा बस्ने नेपाली जनताहरूको शान्ति र सुखशैलमाथि प्रहार गऱ्यौँ भन्ने रूपमा बुझिएछ। ल त्यहाँको भुटानीले छक्क परे म। यथार्थ कुरा के हो भने आइसक्यो, प्रतिक्रिया नै आइसक्यो, लिखितै आइसक्यो।
त्यस्तो प्रतिक्रिया नै आयो तपाईँलाई? प्रतिक्रिया नै दिए उनीहरूले? के छ उनीहरूको आशय?
उनीहरूको आशय के छ भने, आपत्ति उनीहरूको केमा भनेदेखि तपाईँले चाहिँ भुटानलाई स्वेच्छाचारी निरङ्कुश भन्नुभयो, विदेशी प्रभाव पर्ने इत्यादि भन्नुभयो, अनि तिमीहरूको चाहिँ कहाँ लोकतन्त्र हो त भनिदियो एक।
आपत्ति केमा हो?
दुई, तिमीहरूकामा चाहिँ चिनको र भारतको प्रभाव छैन भनिदियो दुई। अनि त्यसपछि चाहिँ हाम्रो सुख शान्तिमा किन तिमी हात हाल्न आइरहेछौ यस्तो भन्यो।
म स्तब्ध भएँ, किनभने भुटान भनेको त्यही देश हो जहाँबाट 1 लाख नेपालीहरू, अझ 1.25 लाख नेपालीहरूलाई चाहिँ यति ब्रुटल तरिकाले निष्कासन गरियो
र आज संसारका विभिन्न देशहरूमा पुगेका छन्।
र आज रोएर उनीहरू संसारका विभिन्न देशहरूमा पेट पाल्नको लागि भौतारिएका छन्। सबैभन्दा प्यारो उनीहरूलाई आफ्नो देश लाग्छ भुटान, जहाँ उनीहरू जन्मिएका थिए। हजुरबा थिए होला, दिदी थिए होला, बहिनी थिए होला।